हेलो नमस्ते, शुभ बिहानी मनाङबाट तपाईँहरूलाई। आज म मास्लो भेगतिर जाँदैछु होइन। फेरि पनि नयाँ भ्लग आउँदैछ। सेयर कमेन्ट सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला होइन। तपाईँको एक सब्सक्राइबले कसैको जिन्दगी कसैको फ्युचर बन्छ भने कन्जुसाइ नगर्नुहोस्, पैसा पर्ने होइन। हेर्नुहोस्, सब्सक्राइब चाहिँ गरिहाल्नुहोस्। ल मर्निङ टाइममा यस्तो दामी भ्यू छ, हामी लागेको। ल यहाँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म पछाडि पछाडि हिँड्दैछु। ल यो चाहिँ मनाङ एयरपोर्ट अरे होइन। पहिले चाहिँ प्लेन चढ्थ्यो, अहिले चाहिँ चल्दैन अरे। अनि यस्तो दामी ठाउँ छ। अब कतिको सास बढ्ने हो है, हिँडिरहेको छु। अब यो के हो, ढुङ्गाको नि पुरा पहाडै बनेर बसेको छ यार, माटोको पो के अरे। के साह्रो दामी हो यो। यो माटोकै होइन त, माटोको पहाड। मनाङ एयरपोर्ट। यात्रा अगाडि बढिरहेछ निरन्तर। तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने मलाई पूर्ण आश छ। सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। कस्तो हुन्छ, कस्तो छ भिडियो, कस्तो अब मेरो कन्टेन्ट कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरेर भनिदिनु होला है। म नि भर्खर भर्खर स्टार्ट गरेको मान्छे हो, स्ट्रगलमै छु, सपोर्ट गरिदिनु होला। जति अगाडि बढ्यो त्यति राम्रो राम्रो भ्यूहरू आउँदैछ हेर्नुहोस् है। आहा, जति अगाडि हिँड्यो त्यति रमाइलो दामी दामी भ्यूहरू है, स्वर्गीय आनन्द हुने खालको ठाउँहरू छ। हामी चाहिँ सशस्त्र बल क्याम्पमा आइपुगेका छौँ। यस्तो दामी छ ठाउँ, आनन्दमयको छ है। हिउँ त्यस्तै छ। Morning time mountain. ल हामी यो चक्सी खोला तर्दैछौँ। यस्तो दामी छ। यहाँ हामी आइपुगेका छौँ। यस यात्रा कठिनै हुँदैछ, रमाइलो पनि हुँदैछ। यस माउन्टेन देख्नु भएको छैन होला तपाईँहरूले त, उहीँ छ। यो चाहिँ ब्रागा गेट भन्दो रहेछ, ब्रागा स्याउबारी। यहाँ टन्नै लागेको छ स्याउबारी। आमामामा कति हो कति माथि डाँडाबाट अस्ति देखेँ होइन। यो ब्रागा गेटबाट चाहिँ हिमालहरू यसरी देखिन्छ। यहाँ चाहिँ कुहिरोले ढाकेको छ होइन। वा स्याउहरू फुल्न थालेछ, सबै लटरम्म स्याउहरू फुलिरहेछ होइन। सास भएर हिँड्न सकिरहेको छैन, पुरा मुखै सुकिरह। जति हिँड्यो त्यति रमाइलो ठाउँ, सुन्दर रमणीय एकदम, के भन्नु, बयान गर्ने शब्दै छैन यो ठाउँलाई यार। यस्तो दामी छ हेर्नुहोस्।
अन्नपूर्ण।
हाम्रो यात्रा अगाडि बढी नै रहेछ, निरन्तर निरन्तर बढाउनै पर्नेछ होइन भेना? नबढाएर नि भएन नि होइन भेना?
अझै तिलिचो पुग्न कति टाइम, 3 घन्टा लाग्छ।
हो अनि 3 घन्टाको यात्रा अझै छ। हामी यहाँनिर स्याउबारी आएछौँ, आइपुगेछौँ। सँगसँगै यहाँनिर नेचुरल पोखरीहरू यो चाहिँ भन्ने सुनेको छु पहिल्यैदेखि। नेचुरल माथिल्लो चाहिँ जान पाइएन होइन भएन। अब यही सानो भयो भने पोखरी हेर्नु न, हामी नि हेर्छौँ, तपाईँहरू नि देखाउँछौँ। के साह्रो स्वर्गीय ठाउँ हो। त्यो बस्ने ठाउँ होला होइन त्यो मुढाहरू।
बसेर हेर्ने ठाउँ, फोटो खिच्ने ठाउँ।
यता कसैले मलाई त घर जोएर राखे नि हुन्थ्यो।
त्यो त सोधौँ त माथिल्लो घरमा एउटै मात्रै घर छ, छोरी छ कि छैन।
यो घरमा मान्छे छैन। ए मनाङमा त घर ज्वाइँ राखे नि बस्थ्यो यार। यहीँ दामी डिजाइनमा घर बन्दैछ है। के ल मनाङको सब्जी खोला भन्ने ठाउँमा आइपुगेका छौँ हामी। यहाँ भेना हुनुहुन्छ मेरो गाइड। अब यहाँ हेर्नु है, यस्तो दामी छ, यस्तो रमाइलो ठाउँ छ। तपाईँहरूलाई के भन्नु र यार। टक्क पोखरी चट्ट यहाँनिर माथि टक्क डाँडा काँडा, टक्क हिमाल, चट्ट अगाडि घर बन्दैछ होइन। हेर्नुहोस् यस्तो ठाउँ छ, यस्तो ठाउँ, बबाल बबाल।
यस्तो घर त कहीँ पनि देखाएको छैन है।
यो त विदेशै गएको जस्तो भइसक्यो नि, चर्को भइसक्यो मलाई यार यहाँनिर। उहाँदेखि यहाँ कहाँ हो कहाँसम्म स्याउबारी। हामी चाहिँ सब्जी फार्ममा आइपुगेका छौँ। यहाँ ठाउँलाई चाहिँ सब्जी फार्म भन्दो रहेछ। के अरे भेना यहाँ कुन ठाउँ अरे?
यो चाहिँ अब मुङ्जे, यो खोलादेखि त मुङ्जे हो, त्यहाँबाट माथि देखिने चाहिँ ऊ त्यसलाई काङबा लेक भन्छ।
ए काङपालेक।
हजुर, यहाँको टिबेटियन भाषाबाट राखेको, उनीहरूको के भाषा हो त्यो काङबा भन्ने चाहिँ।
ए हजुर। यो चाहिँ के मर्स्याङदी खोला?
यो गाउँ मर्स्याङदी खोला भयो, तर यहाँको ठाउँको नामले गर्दाखेरि गाउँको नाम चाहिँ मुङ्जे भन्छ। यो यता सब्जी भयो,
ए ए हजुर। ल हामीसँग यहाँ दिदीहरू पनि हुनुहुन्छ, तर को कहाँ के भन्ने थाहा छैन होइन, कतासम्म हिँड्नु भएको भन्ने थाहा छैन।
कसरी हिँडेको छैन,
तैपनि यात्रामा यस्तै हो, सबै आफ्नै हो सम्झिने।
त्यही हो एभरेस्टतिर।
ए एभरेस्ट ट्रेकिङ गर्नुहुन्छ?
हजुर,
तपाईँहरू घर चाहिँ
धादिङ
धादिङ? ए धादिङ, धादिङ कता माथि?
भाइको धादिङ, भाइको धादिङ मेरो गोर्खा हो।
ए तपाईँ गोर्खा? ए
मेरो भारी चाहिँ यो काटेको म।
ए धादिङ त्यो बजारदेखि?
बजारदेखि माथि हो,
ए म नि पुगेको छु।
सुसुकोमा
खै बिहे गरेको?
ल
बेसी।
मर्स्याङदी खोला।
पारिबाट।
ल यस्तो दामी ठाउँ छ यहाँ कि यहाँनिर यहाँ पार्क पनि रहेछ, सायद गौतम बुद्धको होला मूर्ति। हामी अगाडि बढी नै रहेछौँ निरन्तर। ल दामी ठाउँ, भोक लाग्यो, हामी खाजा खान लाग्दैछौँ। अब खाजा खाने हो नि त हामी।
हजुर, खाजा खाने ठाउँमा आइपुग्यो हामी त दिदीहरूकोमा।
ए ल ठिक छ, भोक पनि लागिरहेछ, खानुपर्छ।
हजुर, खाजा खाने।
एक यो कर्मा लजमै या कर्मा लजमा हामी खाजा खाँदैछौँ, भोक लागेर होइन। ल अब लागौँ ल, कता हो
अब जाउँ यता खाजा खाने ठाउँ। ए जुत्ता पो फुकाउनुपर्छ है।
अहिलेदेखि के गनायो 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 भने त यहाँ पुरा लोकल टिमुर पो सुकाएर आएर रहेछ त। यस्तो मिठो हरहर बास्ना आयो कि आमामा। यो गोरु हो कि के हो? जोक्पे हो?
भन्नुभयो तर
पुरा कानमा मुन्द्रा लगाइदिएछ त हौ। खुर्सानी टिमुर ल्याउँछु है। लु खाजा खाउँ त होइन। ल टक्क चाउचाउ अन्डा टक्क।
टिमुरहरू
खाजा साजा खाइवरी बिदाबारी मागेर हिँड्यो अब आफ्नो गन्तव्यतिर। माने यसरी यहाँनिर पानीलाई घुम्दो रहेछ।
त्यो डिलको उतापट्टि डाँडा छ नि, त्यो सार्पको नक्सा भएको जस्तो, त्यहाँनिर चाहिँ बाँदरले एउटा सुन्तला र स्याउ ल्याउँछ।
हजुर। ए है, अझै पनि ल्याउँछ अरे?
पहिले पहिले त्यो पुर्खा यहाँको मुखिया बाजेले भनेको, यहाँहरूले भेटेको अरे पहिला, अहिले चाहिँ ल्याउँछ ल्याउँदैन। अनि सुन्तला र स्याउ भेट्छ, ठ्याक्कै सार्पको नक्सा भएर गएको छ नि त्यहाँबाट, त्यही उता पारीसम्म भित्र उयो घुमेर गएको त्यो डाँडामा।
हो, बाँदरले ल्याउने है।
हजुर,
हामी पैदल यात्रा गरिरहने छौँ निरन्तर यति सुन्दर ठाउँमा।
अब 15 मिनटमा हामी भ्रागा पुग्छ,
15 मिनट हामी भ्रागा पुग्ने हो।
त्यहाँबाट फेरि उता 15 मिनट मनाङ, त्यहाँबाट ट्याङ्की मनाङ 15 मिनट, लगभग 45 1 घन्टामा।
हजुर हजुर। ए ल ठिक छ। हाम्रो
त्यहाँबाट फेरि 2.5 घन्टा थप, 3 घन्टा थप गरौँ याक खर्कको लागि।
ओ ये मरिने हो यो त। ल मर्स्याङदी खोला ल ल भन्ने ठाउँमा आइपुग्यो। मर्स्याङदी खोला दामी ठाउँ छ यहाँ। हामी पैदल यात्रा नै हिँडिरहेको छौँ अझै। हेर्नु त माटोको ढिस्काहरू कति दामी दामी छ त, मान्छेले बनाए जस्तो है। यो चाहिँ भ्रागा भन्ने ठाउँमा आइपुग्यो। 3470 किलोमिटर माथि हो। यो चाहिँ मान्छेले बनाएको स्ट्याचु जस्तो छ हौ, यस्तो हरामी छैन हेर्नु। मेरो पैदल यात्रा हुँदैछ अझै होइन, अझै 3-4 घन्टा सायद हिँड्नुपर्छ भन्ने कुरा छ त्यो माथि म जाने ठाउँमा चाहिँ। अब हेरौँ कति टाइममा पुगिन्छ। सास फेर्न थालेको। यति सुन्दर ठाउँमा आइपुगेको छु कि हेर्नुहोस् है, वाउ वाउ भन्ने ठाउँ नै छ नि। प्रकृतिको सुन्दरताले भरिएको ठाउँ हो यो, जहाँसम्म मलाई लाग्छ होइन। नेपालको पहिलो सुन्दर ठाउँ, शान्त स्वच्छ हिमालय हिमालको ठाउँ गाउँ यही हो। आजसम्म म यस्तो ठाउँमा कुनै ठाउँमा गइएको थिएन, फर्स्ट टाइम आयो, रमाइलो भइरहेछ। ल हेर्नु यो के जस्तो लाग्छ तपाईँलाई? यो भित्तामा यो घर हो, घर रहेछ यहाँ हेर्नु, ढोका अगाडि
यो चाहिँ गैरा च्याङ्रा राख्ने घर हो यो।
च्याङ्रा राख्ने घर।
माथि लेख्नु गएको छ।
निरन्तर हाम्रो पैदल यात्रा भइरहेछ।
मनाङ पुग्नुलाई लगभग 15 मिनट।
15 मिनट लाग्छ मनाङ पुग्नलाई चाहिँ। ए ल ठिक छ।
अब यो माथिको त्यो पहाड भिरको चेपको चाहिँ 100 गुम्बा हो। अनि त्यहाँबाट यता हुँदै यो चाहिँ गुम्बा छ यहाँ, ठुलो गुम्बा, मनाङ गुम्बा।
उयो ए हजुर,
अनि यहाँबाट यस्तो आउँदै यो चाहिँ मनाङ, मेन मनाङ भयो।
हजुर,
अनि यतापट्टि गङ्गापूर्ण ताल, गङ्गापूर्ण ताल हुँदै माथि हामी लेक हेर्नु जाँदाखेरि मनाङ नै भन्छ यता माथि, त्यो माथि उयो अहिले कुहिरो छोपिरहेको त्यो चाहिँ गङ्गापूर्ण, अहिले कुहिरो छोपिरहेको छ।
हजुर हजुर, ल ठिक छ। जानकारी दिँदै गर्छौँ हामी तपाईँहरूलाई, भिडियो अन्तिमसम्म हेरिदिनु होला। छिर्ने गेटमा आइपुगेका छौँ, अब हामी मनाङ जाँदैछौँ होइन दाइ? ए रमाइलो भइरहेछ नि दाइ, यात्रा रमाइलो भइरहेछ।
पहिले पहिले आउनु भएको छैन होला होइन?
जुगौँ पुरानो माने रे होइन, कति वर्ष अगाडि रे?
2000 वर्ष।
2 वर्ष, 2000 वर्ष अगाडिको माने अझै पनि यहाँ देख्न पाइन्छ। हेर्नुहोस्, अझै पनि यहाँ मनाङवासीले संरक्षण गरेर राखेको छ। वाउ, सलाम छ मनाङवासीलाई। पुराना ढुङ्गामा लेखेका शिलालेखहरू अझै पनि यसरी संरक्षण गरेर राखेका छन्। हामी चाहिँ यो शान्ति डाँडा मनाङको बस पार्कमा आइपुगेछौँ। चाहिँ मनाङको बस पार्क रे। यहाँ काठै काठको घर यस्तो दामी बनिरहेको छ कि। के दामी घर बनाएछ यहाँनिर। यो पनि पुरानै त होला। के दामी हो। उल्टो घुमाउनु भयो नि त है, यो चाहिँ घुमाउनु पर्ने हो नि, तपाईँले उल्टो घुमाउनु भयो। मनाङमा आइपुग्यौँ, मनाङ बजार। हिँड्नै सकिएन आज नि। यहाँको गाउँ बस्ती यस्तो दामी। आज हाम्रो निमा दाईको होला। यस्तो दामी भ्यू छ कि। या ल निलगिरी। ल हामी चाहिँ यहाँ मनाङ बजारमा आइपुगेर यो निमा दाईको निलगिरी रेस्टुरेन्टमा आइपुगेर रेस्ट गरेका छौँ। मनाङ बजार घुम्दैछौँ हामी चाहिँ। मनाङ बजार सल्लेरी सल्लेरी जस्तो पो लाग्यो, पहिला सल्लेरी यस्तै थियो नि त।
उयो काठले उ गरे चाहिँ होइन है,
हजुर
उयो तलको तल्लोपट्टिको चाहिँ सल्लेरी जस्तै है।
रमाइलो रहेछ ठाउँ। फेरि सरसफाइ पनि राम्रो छ नि त, टिलिक्क टल्किरहेको छ, फोहोर छैन। यहाँको हावापानी स्वच्छ।
याक गोरुको सिङ्गो चाहिँ सिङ्गो याक काट्यो ध्याउलो यहाँ चाहिँ भिन्नै हो है।
ए यहाँ गोरुको सिङ हो,
मनाङको चाहिँ सिस्टम यस्तो रहेछ।
के होला नि त्यसको पनि राख्नुपर्ने।
जम्मा
हजुर ए त्यो ताल त्यही फुटेको हो। कहिले फुटेको रे भेना
धेरै वर्ष
है? ठुलो थियो है। यहाँ चाहिँ ताल फुटेर धेरै ध्वस्त भएको थियो अरे। ओहो कहाँबाट पो देखिन्छ नि यो ताल त, जानु पर्थ्यो।
उता जानुपर्छ होला।
यहाँ रहेछ ताल। ल मास्लोमा पनि थियो कि यो ताल है?
चाल छैन, यही हो। पहिला पहिरो जानु
ए
निलगिरी चाहिँ यही हो, निलगिरी हिमाल यही हो।
हिमताल। हजुर निलगिरी हिमाल यही हो। ए ल निलगिरी हिमाल अनि मुनि ताल। जस रमाइलो ठाउँ छ बजार पनि। यो निस्याङ गाउँपालिकै पर्छ है मेरो। दामी छ ठाउँ चाहिँ, मन पर्यो। बाटो पनि क्लिन छ, ट्रायल। मनाङ भन्नु मात्र नि, मनाङमा नि एकदम रमाइलो छ नि। म चाहिँ फर्स्टचोटि आएर होला जस रमाइलो भइरहेछ भेना त।
रमाइलो हुन्छ याक गेस्ट हाउस।
या गेस्ट हाउस यो नि पुरानो जस्तो छ। पहिलोचोटि आउनेलाई चाहिँ रमाइलो हुँदो रहेछ यता। के अरे 100 गुम्बा यही माथि हो, देखिँदैन रहेछ जुम गर्दा पनि, यहाँबाट चाहिँ देखिरहेको छ। ल घुमाउनुहोस्, धर्म भइहाल्छ कि, सोचेको पुरा होस् दाइ। मेरो दाइ
लेकमा राम्रोसँग
लास्ट लजालु दाइ छन् के। अन्त बिहे नै कसरी गर्नुभयो भन्ने जस्तो लाग्छ, लास्टै लजालु के दाइ।
हो नि। माने पनि कसरी लाजले लाज लागेर के गर्छ है।
ल त यहाँ करोडको माल छ, चिन्नुहुन्छ होला नि करोडको माल। यहाँ हाम्रो निमा दाईको केही भन्नु छ दाइ?
ठेकदारी चाहिँ मै हो। अब यहाँको अब सबै
यहाँ करोड करोडको ठेकदार उहाँ नै हो, चिनिराख्नु यहाँनिर। यता मनाङ आउँदाखेरि होटल पनि छ, निलगिरी होटलमा आउनुहोस्, बस्नुहोस्, एकदम राम्रो छ व्यवस्था।
अब होटल पनि छ होइन।
यहाँ करोडको खेती हुँदैछ यहाँनिर, होइन दाइ?
हो,
कति जति होला दाइ यो?
यो त धेर छैन, यो 12-13 लाखको होला जम्मा।
12-13 लाखको। अरू माल कहिले आइपुग्छ दाइ?
अब माल सुकेको थन्किसक्यो, यो चाहिँ सुकाउँदै थन्काउने हो।
ए हो, ए हजुर,
चिसो अब फेरि बेलुका आउँछ,
ए
जङ्गलबाट ल्याउनेलाई बेलुका उठाउने हो।
कति जतिको उठाइसक्नुभयो दाइ?
अहिलेसम्म मैले जम्मा 60-65 लाख जतिको उठाएँ होला।
65 लाखको उठाइसक्नुभयो दाइ? कति जति टार्गेट छ यसपालिको?
यसपालि छैन, 20-22 किलो, त्यतिभन्दा मेरो हातमा नपर्ला।
ए कति करोड जतिको उठाउने कुरो छ त यसपालि?
छैन, 5-7 करोड
5-7 करोड। ल
त्यतिको उठाउनु।
ल धन्यवाद दाइ, तपाईँको स्टोरमा मलाई तपाईँको माल देखाइदिनु भयो।
ओके, thank you. एउटा कोठा छ कि हेर्छु, अनि यो तपाईँहरूलाई आज खाली गरिदिनु पऱ्यो नि पाहुनाहरूलाई।
ओके हस् दाइ। आज चाहिँ हाम्रो निमा दाइकोमा आएको छौँ यहाँनिर, यहाँ उहाँकोमै बस्ने। यो झुरिएको नि जान्छ होला नि दाइ है?
त्यो नाङ्लो ल्याउनु हजुर,
झुरिएको नि जान्छ होला नि त।
यो पनि तौलेर बेच्ने हो, यो ग्रामको हिसाबले बेच्छ।
ए ए ए ए ए हजुर
यो पनि पैसा मेरो त सग्लोको दाम परेको हो, बेच्दा त अब झुरेको अर्कै ग्राममा जान्छ।
हो दाइ। ल ठिक छ दाइ, अब दाइकोमा आइपुगेको छ, दाइले यहाँनिर बस्ने व्यवस्था मिलाइदिँदै हुनुहुन्छ हाम्रो लागि।
हो, त्यो उठाउ भाइ नाङ्लो मसँग।
ल धन्यवाद, thank you है दाइ।
ओके, thank you भाइ।